पछिल्लो समय काठमाडौँ लगायत देशभरि पैदल यात्रुका लागि पनि आधुनिक जर्मन प्रविधिको प्रयोगबाट उत्पादित कंक्रिट प्रोडक्टद्वारा गुणस्तरीय तथा आकर्षक फुटपाथहरू निर्माण हुन थालेका छन्। स्थानीय सरकारहरूले फुटपाथ निर्माणलाई प्राथमिकतामा राख्दै विभिन्न प्रकारका आकर्षक कंक्रिट प्रोडक्टहरू बिछ्याएर फुटपाथ निर्माण गर्न थालेपछि देशका विभिन्न शहर तथा पर्यटकीय स्थलहरू सफा, व्यवस्थित र आकर्षक मात्र देखिएका छैनन्, सौन्दर्यताको हिसाबले पनि उत्तिकै मनमोहक देखिन थालेका छन्। नवलपरासीको रामग्राममा दैनिक 1,20,000 यस्ता कंक्रिट प्रोडक्ट उत्पादन गर्दै आएको एसियन कक्रिंटो तिनै तहका सरकार र निर्माण कम्पनीको मुख्य रोजाइमा पर्न थालेको छ। नेपालमै पहिलो पटक नेपाल गुणस्तर चिन्ह प्राप्त यस एसियन कङ्क्रिटोले करिब 4 वर्ष अघि 1 अर्ब 50 करोड लगानीमा अत्याधुनिक प्रविधिको उद्योग स्थापना गरेको हो। विदेशमा सुन्दर फुटपाथ देखेर नेपालका फुटपाथलाई पनि राम्रो बनाउने उद्देश्यले जर्मनी अत्याधुनिक प्रविधिको प्रयोगबाट यो उद्योगको स्थापना गरिएको बताउनुहुन्छ एसियन कङ्क्रिटोका उपाध्यक्ष श्यामल झा।
हाम्रा देशका सबैजना विदेश कोही न कोही घुमिरहेको हुन्छ, हामी त्यतातिर पनि हेर्छौँ। त्यो परिकल्पना हामी चाहिँ त्यो देश पुग्दा मात्रै गर्छौँ। देश फर्केर आइसकेपछि त्यो हामी चाहिँ परिकल्पना बिर्सिसकेका हुन्छौँ। तर एउटा उद्योगीको नाताले हामी चाहिँ के अठोट राख्यौँ भने कि जसरी विदेश छ यो देशलाई पनि त्यति नै सुन्दर बनाउन लागि हामी चाहिँ यो प्लान्ट लिएर आयौँ।
बढ्दो जनघनत्वका कारण अस्तव्यस्त बनेका शहरमा व्यवस्थित फुटपाथले शहरको सुन्दरतामा इट्टा थप्ने काम गरेको छ। त्यहीमाथि एसियन कङ्क्रिटोबाट बनेका रंगीचंगी फुटपाथले त सुन्दरताका साथै शहरको विकासमा पनि उल्लेखनीय भूमिका खेलेको छ। काठमाडौँको सिंहदरबार क्षेत्र, अनामनगर क्षेत्र तथा पोखरा, भरतपुर लगायत देशका अन्य ठूला शहरहरूमा यो कङ्क्रिटोबाट फुटपाथ निर्माण भइरहेका छन्। आकर्षक डिजाइन, कहिल्यै रङ नजाने, उच्च गुणस्तरयुक्त भएकाले वर्षौंसम्म टिक्ने, धुलो नहुने, बर्खाको बाढीले पनि कुनै असर नपुर्याउने भएकोले यसको प्रयोग बढ्दो भएको बताउनुहुन्छ एसियन कङ्क्रिटोका निर्देशक मनिष रुङटा।
जति जे गरे पनि जिन्दगीमा कहिले पनि यसको कलर जाँदैन। धुलो यहाँ धेरै छ, लगाउँदाखेरि हेर्दाखेरि तपाईँले हुन यो त डिस्कलर भयो जस्तो देखिन्छ, तर एकचोटि धोइदिनुहोस् या पानी आइदियो भने त्यो निट एन्ड क्लिन भइसकेपछि त्यत्तिकै त्यति हुन्छ। त्यो
सडकको छेउ किनारामा लगाउनेदेखि घरभित्र र गार्डनलाई सुन्दर बनाउनेसम्म सामग्री यस कम्पनीले बनाइरहेको छ। कहिलेकाहीँ सरकार सरकारबीच समन्वय नहुँदा त्यसको दोष आफ्नो कम्पनीमाथि आइपर्ने प्रति कम्पनीको गुनासो छ। बाटो निर्माण सम्पन्न भइसकेपछि विद्युत मर्मत तथा ढल निकासका लागि पुनः भत्काउने, ठेकेदारले गलत तरिकाले निर्माण गर्दा कहिलेकाहीँ त्यसको आक्षेप आफ्नो उद्योगमा आउने प्रति दुखेसो गर्नुहुन्छ कम्पनीका निर्देशक मनिष रुङटा।
विद्युत विभागवालाहरू आयो, उनीहरूले के के लगाउनु पर्ने थियो नसोधिकन त्यो सबै फालिदिन्छन्, निकालिदिन्छ, फेरि काम गर्छ। अनि त्यो गरिसकेपछि अर्को पटक उनीहरूको त त्यसमा एक्सपर्टिज छैन, त्यसपछि जुन क्वालिटीको जुन तरिकाको काम हुनुपर्छ त्यो किसिमको काम हुँदैन। अनि त्यसपछि क्वालिटीको माथि या कुनै प्रडक्टको माथि हाम्रो कम्पनीको माथि आक्षेप आउँछ।
उद्योगले हाल 30वटा विभिन्न निर्माणजन्य सामग्री उत्पादन गर्दै आएको छ। कर्ब स्टोन र इन्टरलक ब्लक सरकारले बनाउने पूर्वाधार विकासमै 80 देखि 90% सम्म खपत हुने गरेको कम्पनीको भनाइ छ। इन्जिनियर हरिराम हुमागाईले नमुना परीक्षण गरेर हेर्दा एनएस गुणस्तर भन्दा पनि उच्च देखिएको बताउँदै 40-50 वर्षसम्म टिक्ने पूर्वाधार निर्माणका लागि एसियन कङ्क्रिटो उपयुक्त हुने बताउनुभयो।
फ्याक्ट्री भिजिटको क्रममा चाहिँ हामीले एउटा स्याम्पल टेस्ट पनि गऱ्यौँ। जबकि त्यसको कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्दाखेरि चाहिँ एनएस स्ट्यान्डर्ड दिएको भन्दा पनि राम्रो खालको क्वालिटी चाहिँ हामीले अन the spot त्यहाँ हामीले देख्न पायौँ। जुन स्ट्रेन्थ चाहिँ हामीले 28 डेजको भनेर 28 डेज पछि आउने स्ट्रेन्थ चाहिँ हामीले 48 आवर्स पछिको स्ट्रेन्थ चेक गर्दाखेरि लगभग कम्पेरिजनमा उस्तै राम्रो आएको हुनाले यो मेटेरियल चाहिँ अब अहिले चाहिँ यसको चाहिँ कस्तो भने प्रचार प्रसार नभएको जस्तो देखियो। अब हामीले यस्तो बिस्तारै यसको प्रयोग गर्दै जाने हो भने चाहिँ अल्टिमेटली हाम्रा बनाएका पूर्वाधारहरू जस्तो हामीले जहाँ पार्कमा निर्माण गरिरहेछौँ, फुटपाथमा बनाइरहेछौँ, पार्किङमा हालिरहेछौँ, अब हामीले बनाएका पूर्वाधारहरू चाहिँ अब चाहिँ 30औँ 40औँ 50औँ वर्षसम्म चाहिँ एकचोटि प्रयोग गरेपछि ढुक्कले प्रयोग गर्न सक्ने अवस्था चाहिँ यो मेटेरियलबाट हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
नेपालमै अत्याधुनिक मेसिनको प्रयोगबाट उत्पादन सुरु गरेका यस्ता उद्योगहरूलाई सरकारले पनि संरक्षण गर्नुका साथै राम्रा उद्योगलाई प्रोत्साहन र मापदण्ड विपरीत उद्योगलाई कारबाही गर्नुपर्छ। यसो गरेमा नेपालमा पनि गुणस्तरीय उत्पादन फस्टाउनुका साथै नेपाली उत्पादनप्रति आम उपभोक्ताको विश्वास पनि बढ्ने थियो। नेपालको दिगो विकासका लागि यस्ता उत्पादनको प्रयोगलाई बढाउँदै लैजान सकियो भने नेपालको दिगो विकासमा टेवा पुग्ने देखिन्छ।